कलङ्कीदेखि यता तपाईँको महाराजगञ्जदेखि यहाँसम्म त कति शास्ति कति शास्ति नि, मान्छे हिँड्न नि सक्दैन नि।
यो सरकारलाई के भन्नु नि, अब काम केही छैन, सरकारै होइन, के भन्ने।
घटमा पनि यही विषय 3 देखि 4 चोटि उठाइसकेको छु र म मात्र होइन, यो रिङ रोडसँग जोडिएका अरू पनि सङ्घीय सांसदहरूले विषय उठान गरेका छन्। यद्यपि यसलाई तीव्रता दिन सकिएको छैन, निकै लाजमर्दो अवस्था हो।
छिटो गर्नुपर्ने जवाब त त्यो आइरहिरहेको छ, तर त्यो छिटो गर्नुपर्ने कन्ट्र्याक्टरबाट पनि छिटो गर्नु पर्यो।
नमस्कार। कोटेश्वरदेखि कलङ्कीको काठमाडौँ चक्रपथ विकास आयोजनाको पहिलो चरणको रूपमा हेरेको त्यो कोटेश्वर कलङ्कीको सडक परियोजना सम्पन्न भइसकेको 3 वर्ष बितिसक्दा पनि दोस्रो चरणको रूपमा हेरेको कलङ्कीदेखि महाराजगञ्जसम्मको सडक अहिले पनि विस्तारको रूपमा मूर्त रूप लिन सकेको छैन। यहाँ बिचको लेनको सडकको काम अझै पनि सुचारू हुन सकेको छैन। साइडका दुईवटा लेनको काम नेपालको तर्फबाट हुनेछ भने बिचको यो 8 लेनको सडकको काम चाइनाको तर्फबाट हुनेछ। तर चाइनाको तर्फबाट अहिले पनि डिपिआर परियोजना तयार गरेर कुनै पनि काम सुरु हुन सकेको छैन। अब आउने जनवरीमा त्यो काम डिपिआर परियोजना भएर त्यो काम सुरु हुने भने पनि अहिलेसम्म काम हुने नहुने भन्ने विषय यकिन हुन सकेको छैन। यसले गर्दा यहाँका जनताले जाम र धुलो धुवाको शास्ति अत्याधिक रूपमा भोग्नु परेको छ। दुईपट्टिको सडकको लेनको काम नेपालको तर्फबाट गर्ने भनेर सडक विभागले काम अगाडि बढाइसकेको छ र अहिले यो दुईपट्टिको लेनको सडकको भागको काम चाहिँ 60% सकिसकेको छ र अब 40% मात्र काम बाँकी छ र बिचको यो लेनको सडकको काम अझै पनि सुचारू हुन सकेको छैन।
यसमा केही प्राविधिक पाटा होलान्, भूराजनीतिसँग जोडिएको विषय पनि होला। छिमेकी राष्ट्रसँग एमओयु भएको निकै वर्ष भइसक्यो, त्यो भएर छेउको यो ग्रिन बेल्टहरू हटाएको र बढाउन सुरु गर्ने भनेर भत्काएको निकै भइसक्यो, 6-7 वर्ष भइसक्यो, सबलाई थाहा छ। तर अब छिमेकी देशसँगको सहकार्य अगाडि बढ्न सकेन अथवा अरू अन्य समस्या भयो, त्यो फरक बाटो भयो। तर राज्यले देशको तर्फबाट निर्माण गर्नुपर्ने यो जुन यो सर्भिस ट्र्याकको कुरा छ, यो बाटोहरू कम्तीमा समयमा बनाएको भएदेखि र यो बनाउने बाटोमा पनि सघन छलफल चलाउँदै गर्दाखेरि अलिक तीव्र गतिमा अगाडि बढाइदिएको भएदेखि जनताले दुःख पाउँदैन थिए। हाम्रो देशमा एउटा संरचना बन्न पनि वर्षौँ लाग्ने के, र त्यो पनि राजधानी जस्तो सहरभित्रको पनि रिङ रोडको दोस्रो खण्ड बन्ने भनेर 7 वर्ष अगाडिदेखि कुरा भइराखेको, अहिलेसम्म अगाडि नबन्नु भनेको निकै लाजमर्दो विषय हो। पछाडि जेसुकै समस्या हुन सक्छन् र राज्यले तदारुकता देखाउनु पर्ने हो नि त, त्यो देखिएको छैन भनेर जनताले भन्दै गर्दा साह्रै दुःख लाग्छ। अझ म यही विषयसँग जोडिएको र यो प्रत्येक दिन हिँड्नुपर्ने बाटो र मेरो भूगोलका, म बसोबास गर्ने भूगोलका जनताले हिँड्ने बाटो त यहीँनिर अझ यहाँ देख्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ यहाँहरूले, सबैभन्दा बिग्रिएको अवस्था छ यहाँनिर। यो ढुङ्गेधारा क्षेत्रको एरिया भनेको चाहिँ सबैभन्दा एकदमै अप्ठ्यारो अवस्थामा छ। यति ठुलो क्षेत्रको त्यो क्याचमेन्ट एरियाको पानी, बर्सातको पानी बगेर यहाँबाट जाँदै गर्दाखेरि निकास छैन, यहाँ डुबान हुन्छ। त्यसपछि यो रिङ रोड डिजाइन हुँदै गर्दाखेरि यो ढुङ्गेधारा क्षेत्रमा हामीले रिङ रोडमा चाहिँ यहाँ पुलको डिजाइन र अन्डरपासबाट पानी जाने करिडोर पनि र गाडी हिँड्ने करिडोर पनि भयो भने दुईवटा सहर जोड्ने लाई सहजता पनि गर्न सकिन्छ र यहाँ चाहिँ एक्सप्रेस वे बनाउन सकिन्छ। त्यसपछि यो रिङ रोडलाई भनेर त्यो डिपिआरमा यो प्रोजेक्ट जोड्नको लागि पनि हामीले बारम्बार अनुरोध गरेको हो। त्यो सँगसँगै कम्तीमा नेपाल सरकारको तर्फबाट यो रिङ रोड परियोजनाबाट यो सर्भिस ट्र्याक चाहिँ चाँडो बनाउने भन्ने कुरामा त्यसमा भए पनि तीव्रता दिउँ न भनेर बारम्बार अनुरोध गर्दै गर्दाखेरि अन्य क्षेत्रमा अलिअलि अगाडि बढेको छ, तर ठ्याक्कै यो मेरै क्षेत्रमा चाहिँ के वनस्थलीदेखि सानो भर्याङसम्मको एरियामा चाहिँ केही काम नभएको त होइन, काम भएको छ, तर केही महत्त्वपूर्ण कामहरू गर्न अझै बाँकी छ। काठमाडौँवासी जनताले सबैभन्दा धेरै दुःख झेलेको र यी रिङ रोडकै कारण स्वास्थ्य अवस्थासँग मात्र सरोकारको कुरा रहेन, वातावरणदेखि लिएर सबै प्रदूषणको सबैभन्दा कारक पनि यही क्षेत्र बन्यो। महानगरपालिकाले निकै पहल गरेको छ धुलोरहित काठमाडौँ बनाऊ भनेर, तर यो बनाउने कामले तीव्रता नपाउँदै गर्दाखेरि छेउछेउमा भत्काएर राखेको छ। अनि त्यसपछि त्यो गाडीको कारणले यो धुलो त यसै पनि निस्किने भइगयो, न त्यो सानो सानो प्रोजेक्ट त्यहाँ खर्च गरेर त्यो धुलो छोप्ने काम गर्न सकिन्छ, न त समयमा यो बनेको छ। राज्यको त्यो फितलोपन, असक्षमता र लाचारीपन, यी तिनवटा कुरा चाहिँ साँच्चै नै दिगदारी लाग्दा अवस्था हुन् नेपालको हाम्रो आफ्नो अवस्था र राजनीतिक अवस्था पनि हो। अब सरकारको अस्थिरता पनि अर्को एउटा बाटो हुनसक्छ, तर अब जेसुकै कुरालाई दोष दिए पनि जनतालाई कहिलेसम्म यो हिलो र धुलोमा हिलोमा डुबाइरहने, धुलो खुवाइरहने त।
र राजधानी जस्तो क्षेत्रको पनि हामी यो रिङ रोड परियोजनालाई तीव्र रूपमा अगाडि बढाउनको लागि चाहे धात्री निकायसँग होस्, छिमेकी राष्ट्रसँग होस्, अथवा आफ्नै स्रोत परिचालन गरेर होस्, अथवा बाहिरी देशको अन्य सहयोगहरू उपयोग गरेर होस्, जुनसुकै पाटोबाट भए पनि यो बनाउनलाई तीव्रता दिनुपर्छ भन्ने पाटोमा काम गर्न चाहिँ किन अप्ठ्यारो लागेको भन्ने कुराको प्रश्नको खोजी गर्दाखेरि अहिलेसम्म जवाफ भेट्न सकेको छैन। रिङ रोड परियोजना बनाएर राखेको छ सडक विभागबाट। रिङ रोड परियोजनाका उसको आफ्नै कथा छन्, आफ्नै व्यथा छन्। सडक विभागलाई पनि ठ्याक्कै उसँग जवाब छैन, सरकारसँग पनि यसको जवाब छैन। तर कोसँग खोज्ने यसको जवाब र कसले बनाउने त? मलाई पनि अचम्म लागेको कुरा हो। छिमेकी राष्ट्रसँग एमओयु भइसक्यो र अब डिपिआर बनाउँदै गर्दाखेरि आगामी वर्ष जनवरी, यो वर्षको जनवरी होइन, आगामी वर्षको जनवरीदेखि चाहिँ निर्माण सुरु गर्न सकिन्छ कि यदि डिपिआर बन्यो भने भन्ने कुरा चाहिँ सुनिएको हो। छिमेकी राष्ट्रको सहयोगमा बन्ने, अनुदान सहयोगमा बन्ने भन्ने कुरा हो भने पनि त्यसलाई पनि तदारुकताका साथ अगाडि बढाउनलाई चाहिँ राज्य लागि पर्नलाई अलिकति पहल कदमी गर्नु पर्यो भनेर सरकारलाई घचघचाउने काम गरेकै कारण गर्नकै लागि मैले बारम्बार सदनमा यो विषय उठान गर्नु परेको हो। नत्र भने त शून्य सरकार भएको भए, शून्य राज्य भएको भए सदनमा कम्तीमा जनताको तर्फबाट एकचोटि आवाज उठाइसकेपछि त्यसको सम्बोधन गर्नुपर्ने कुरा हो नि। मैले घटीमा पनि यही विषय 3 देखि 4 चोटि उठाइसकेको छु र म मात्र होइन, यो रिङ रोडसँग जोडिएका अरू पनि सङ्घीय सांसदहरूले विषय उठान गरेका छन्। यद्यपि यसलाई तीव्रता दिन सकिएको छैन, निकै लाजमर्दो अवस्था हो। सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, हामी राजधानीको एउटा मात्र रिङ रोडको त्यो एउटा खण्ड पनि बनाउने निर्माण गर्ने प्रक्रियालाई पनि तीव्रता दिन सक्दैनौँ भने हामी जनतालाई ठुल्ठुला सपना बाँड्नु बेकार हुन्छ। त्यसमा ठुल्ठुला सपना बाँड्नको लागि पनि कम्तीमा हामी यो प्रक्रियाबाट काम गर्छौँ भनेर देखाउनको लागि, उदाहरण देखाउनको लागि कम्तीमा यो रिङ रोड चक्रपथ समयमा सम्पन्न गरौँ। रिङ रोडको आफ्नो मापदण्ड छ। सडकभित्रबाट दायाँ बायाँ 31-31 मिटरको जुन मापदण्ड छ यो त पहिलेदेखि छ। मापदण्ड मिचेको भनेको त महाराजगञ्ज क्षेत्रमा पो हो त, त्यहाँभन्दा उता त अहिले रिङ रोड बन्ने कुरा नै चलेको छैन। र महाराजगञ्ज क्षेत्रको कुरा पनि यो मापदण्डको कुरा उठेकै कारणले गर्दा महाराजगञ्ज क्षेत्रमा मात्रै 125 मिटर यता र केही सय मिटर उता चाहिँ त्यहाँ मात्रै सडकको केन्द्रबाट 25-25 मिटर कसरी मापदण्ड तय गरियो भनेर म सरकारलाई पनि सोध्न चाहन्छु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालको कानुन दैवले जानुन् भन्थ्यो होइन, यो यस्तै हो। खोइ अहिलेसम्म अब 3 वर्षभित्रमा बनिसक्ने भन्ने कुरा चाहिँ सुनेको थियो, अहिलेसम्म बन्दैन। जनताहरूले सास्ती खेपिरहेछन्। यहाँ हेर्नु न ल, बाटोहरू यस्तो छ होइन, दैनिकी अब भिडभाड हुन्छ। अफिस टाइममा त अब यताउति के थामी साध्यै हुँदैन, जाम पनि हुन्छ त्यस्तै। तपाईँको बाटो यस्तो छ, धुलो धुवाँ त यहाँ बसी साध्यै छैन। एक दिन अब एकछिन घाम लाग्यो धुलै धुलो, अहिले एकछिन पानी पऱ्यो हिलो हिलो। हेर्नु यहाँ उहाँ तल गएपछि तपाईँको पानीले मान्छे हिँड्न सक्दैन। अस्ति स्कुटी पनि बगायो एउटा यहीँ खोलाले। एउटाले एउटालाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने भन्दा पनि अब काम चाहिँ गर्नु पऱ्यो क्या। जब यो जुन काम नगर्ने ठेकदारहरू छ उनीहरूलाई ब्ल्याकलिस्टमा हाल्नु पऱ्यो होइन। जस्तो भने अब जनताले त सास्ती भोगिरहेछ नि, त्यही भएर काम चाहिँ एकदम फटाफट हुनु पऱ्यो क्या। विकास निर्माण कामहरू त फटाफट एकदम तीव्र गतिमा हुनु पऱ्यो नि, त्यो चाहिँ भएन। अब के कारणले हो, सडक विभाग अब चाहिँ नि नगरपालिकाले गर्छु भने नि भित्र पोलतिर सबी सबी लेख्दै हिँड्छन् होइन। अब काम चाहिँ गर्न लाउँदैनन् कि सडक विभागमा पर्दैन कि यो, अब कसकोमा पर्छ, जसकोमा परे पनि ठेकदार कुन हो यो? जस्तो अब चक्रपथ निर्माण गर्ने ठेकदारलाई सरकारले, नेपाल सरकारले त कारवाही गर्नु पऱ्यो नि होइन। टाइममा सघाउनु पऱ्यो काम, टाइममा चाहिँ नि काम दिनु पऱ्यो। सास्ती त धेरै नै भोग्नु पऱ्यो नि। अब जनतालाई कति मार पऱ्यो भने कलङ्कीदेखि यता तपाईँको महाराजगञ्जदेखि यहाँसम्म त कति सास्ती कति सास्ती नि, मान्छे हिँड्न नि सक्दैन नि मान्छेलाई धेरै। त्यही भएर अनि अहिले बालेन शाहले चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको तार जाली लगाइदिनु भएको, जहाँ पाए त्यही पार्किङ गरेछ होइन, जे पाए त्यही गरेछ। बाटोमा तपाईँको धुवाँ धुलो त्यत्तिकै छ। बाटो अब कहिले कहिले बन्ने हो, मान्छे कति बिरामी भइसक्यो होला। समस्या त धेरै छ नि यहाँ होइन, समस्या धेरै छ। तर के गर्नु खै, समस्या समाधान कहिले हुँदैन। एउटा कहिले के को बहाना गर्छ, कहिले के को बहाना गर्छ। यिनीहरूलाई खै पैसा बढ्छ कि के हो, ठेका जति ठेका ढिलो गर्यो त्यति पैसा बढ्छ कि के हो कुनि।
रिङ रोडको दोस्रो चरण भन्नाले एउटा चिनिया पक्षबाट हुने र केही पार्ट नेपाल सरकार पक्षबाट हुने गरी चाहिँ अगाडि बढिरहेको हो। सुरुमा यो साइट क्लियरेन्स र कोभिड लगाएको कारणले केही ढिलो भए पनि अहिले चिनिया पक्षबाट हुने मेन लेनको कामहरू चाहिँ सर्वे सकिएर डिजाइन भइरहेको छ र नेपाल सरकारबाट हुने सर्भिस ट्र्याकहरू, दुवैतिरको सर्भिस ट्र्याकहरू को काम अहिले भइरहेको छ। त्यसमा लगभग ठेक्का हेरेर 65 देखि 70% काम भइसकेको छ। अब अहिले चिनिया पक्षबाट डिजाइन कन्सल्टेन्ट आएर सर्वे गरेर डिजाइन भइरहेको छ। उनीहरूले डिजाइन रिपोर्ट बुझाएपछि अनि बल्ल यो बिडिङको प्रोसेसमा जाने बुझिएको छ। कागज ठ्याक्कै हामीलाई आएको छैन। मौखिक कुरा बुझ्दाखेरि चिनिया डिजाइन पक्षबाट उनीहरूले यो अप्रिलबाट, गत अप्रिल महिनाबाट 6 महिनामा रिपोर्ट बुझाउने भन्ने कुरो मौखिक रूपमा कुरा गरेको छ। कोभिड पछि पनि साइट क्लियरेन्स भएपछि लगभग 2 वर्षभन्दा बढी चाहिँ काम नभएको देखिन्छ। त्यसमा अब के कारणले चाहिँ यो सर्वे डिजाइन काम अघि बढेन भन्ने कुरो चाहिँ त्यो हाम्रो लेभलमा यो अब दुई देशबिचको काम गर्ने कहिलेबाट भन्ने कुरो चाहिँ अब सायद लेटर अफ एक्सचेन्ज भन्ने साइन हुनु पऱ्यो, त्यो चाहिँ साइन हुन ढिलो भएको देखिन्छ। अनि के कारणले ढिलो भयो त्यो चाहिँ हामीले त्यसको चाहिँ थाहा जानकारी भएन। लेटर अफ एक्सचेन्जमा साइन गत अगस्तमा भएपछि यो काम अगाडि बढेको देखिन्छ। र अब तपाईँले जुन धुलो हिलोको कुरा गर्नुभयो, अहिले धुलो हिलो छैन। हामीले मेन लेनमा अहिले पटोल फ्री छ। मेन लेनको सोल्जरहरू समेत मेन्टेनेन्स गरेर अहिले ट्राफिकहरू सुचारू छ र त्यसमा चाहिँ हामी महानगरसँगको समन्वयमा समेत पार्किङ गर्नलाई माटो हिलोमा गएर पार्किङ गर्नलाई केही तारजालीहरूले लगाएर चाहिँ रोकिएको हुनाले अहिले तपाईँले भने जस्तो धुलो हिलो चाहिँ अहिले रिङ रोडमा त्यति छैन।
छैन।
केही थोरै ठाउँमा छ, कुनै कुनै ठाउँमा पानी जम्मा भएको ठाउँमा कहीँ त्यो पानी कटाउँदैछौँ। त्यस्तो अहिले चाहिँ पहिलाभन्दा धेरै सुधार भएको छ। चिनिया पक्षबाट हुने कामको लागत आइसकेको छैन।
नेपाल पक्षबाट
नेपाल पक्षबाट हुने लगभग 1 अर्बको काममा 60, 65, 64 करोड जतिमा काम ठेक्का सम्झौता भएर काम भइराखेको हो। चिनिया पक्षको त कन्ट्र्याक्टर सेलेक्सनै नभइसकेको हुँदा कति समय दिएर आउँछ त्यो भन्न सक्ने कुरा भएन। नेपाल पक्षको चाहिँ अब यो धेरै काम बाँकी छैन। चिनिया पक्षको सुरु हुँदाखेरि नेपाल पक्षको काम चाहिँ सम्पन्न हुने देखिन्छ। चिनिया पक्षले गर्ने 8 लेनकै हो।
8 लाइन हो।
नेपाल सरकारले दुईतिर सर्भिस ट्र्याक चाहिँ इन्टरमिडिएट लेनको दुईवटा बन्ने हो। डिजाइन भइराखेको हुँदा त्यसलाई चाहिँ कन्स्ट्रक्सनमा लैजानलाई अब बिडिङ प्रोसेस छिटो भयो भने त्यसबाट चाहिँ अलिकति छिटै काम होला भन्ने चाहिँ देखिन्छ। तथापि त्यो चाहिँ अब बिडिङ यहाँ हुने होइन, चिनमा नै हुने हुँदा त्यो अब हाम्रोतिरबाट भन्दा पनि
चिनबाटै अलिक बढी हुनुपर्ने।
उताबाट कहिले सेलेक्सन भएर आउँछन् भनेर वेट गर्ने कुरा हो। ढलको काम सकिसकेको छ, अब पिचको काम मात्रै बाँकी छ केही खण्डमा। हाम्रो त सम्पन्न भएपछि 1 वर्ष डिएलपीमा राखेपछि हस्तान्तरण गर्ने हो, डिभिजनहरूलाई हस्तान्तरण गर्ने हो, होइन। सम्पन्न अब 5-6 महिनामा सम्पन्न भयो भने त्यसपछि 1 वर्ष रिङ रोड प्रोजेक्टले मर्मत हेर्छ, त्यसपछि हस्तान्तरण गर्ने हो। छिटो गर्नुपर्ने त अब त त्यो आइ नै रहेको छ, तर त्यो छिटो गर्नुपर्ने कन्ट्र्याक्टरबाट पनि छिटो गर्नु पऱ्यो, होइन। उनीहरूले पनि अब विभिन्न अब अवरोध आएन भने ढिलो हुँदैन। कुनै कुनै ठाउँमा चाहिँ जग्गाको विवाद छ, कुनै कुनै ठाउँमा यो खानेपानीको लिकेज भइराखेर अलि समस्यै छ। पिच गर्न रेडी पार्यो, लिकेज भएर फेरि रोकिन्छ। जस्तै अहिले अब यो कुरा गर्दाखेरि नयाँ बस पार्कदेखि वसुन्धरासम्म रिङ रोडभित्रपट्टि हामीले पिच गरेर रेडी पारेको थियौँ। त्यहाँ चाहिँ अब मेलम्चीबाट पानी टेस्ट भएछ। टेस्ट गर्ने बेलामा चाहिँ धेरै ठाउँमा लिकेज भएछ। अब के अब पाइप फुटेको देखियो भन्ने कुरो पनि आएछ। त्यो लिकेज भएको कारणले अहिले रोकिएको छ पिच। मुआवजा कुनै कुनै ठाउँमा चाहिँ छ, कुनै कुनै ठाउँमा चाहिँ मुआवजा माग पनि भइराखेको छ, हाम्रो जग्गा मिचियो भनेर निवेदन पनि परिराखेको छ, हामीले नाप जाँच पनि गरिराखेका छौँ। तर एउटा समस्या कस्तो आएको छ भने माछा पोखरीमा त्यो विष्णुमती पुलबाट माछा पोखरीतर्फ बाहिरपट्टि त्यहाँ साबिकको नक्सामा रिङ रोडको लाइन देखिन्छ, हालसाबिक भएको नक्सामा चाहिँ रिङ रोडको लाइन देखिँदैन। त्यो गर्दा त्यहाँको पब्लिकहरूले हाम्रो जग्गा चाहिँ रिङ रोडतिर गयो भनेर चाहिँ पटक पटक आइरहनु भएको छ। हामीले नापीलाई चाहिँ रिङ रोड चाहिँ साबिकको नक्सामा भएअनुसार छुट्याइदिनु भनेर 3-4वटा पत्र लेख्यौँ। नापीबाट चाहिँ यो साबिकको नक्सामा हालसाबी भइसकेपछि साबिकको नक्सा युज हुँदैन, हामीले नाप्न सक्दैनौँ भन्ने किसिमको जवाफ आएको छ, लेखेर आएको छ। त्यसले गर्दा त्यहाँ रिङ रोडमा अलिकति विवाद छ त्यहाँ। अहिले बाँकी भनेको स्वयम्भूबाट विष्णुमती भित्र र बाहिर दुईवटा, एउटा एउटा, विष्णुमतीबाट वसुन्धरा भित्र र बाहिर एउटा एउटा, स्वयम्भूसम्म चाहिँ दुवैतिर पिच भइसकेको छ। निर्माणको क्रममा चाहिँ जनस्तरबाट सहयोग पनि भइरहेको छ, अझ सहयोगको अपेक्षा छ। कुनै कुनै ठाउँमा हामीले कालोपत्रे गरेर छोडेपछि पिच बाटोमा चाहिँ पार्किङको समस्या छ, पार्किङ गरिदिएर त्यहाँभित्र गाडी चलाउन चाहिँ अप्ठ्यारो भइरहेको छ। त्यो चाहिँ पार्किङ म्यानेजमेन्ट स्थानीय तहबाट गरिदियो भने सहज हुन्थ्यो भन्ने लाग्छ।
यो 2-3 वर्षदेखि यस्तै नै छ। अब जुन जोगी आए पनि कानै चिरेको भने मतलब अब ठेक्का एउटालाई जान्छ, अनि त्यो ठेक्काबाट अर्कोलाई जान्छ, 2-3 जना 3-4 जनामै पुग्छ ठेक्का, तर कमिसनमा कुरा मिल्दैन, त्यही भएर यो रोकिएको। स्वास्थ्यको कुरा छ भने पुरै डुबान हुन्छ। सरकारले चाहिँ आँखामा छारो हाल्ने काम गरेको, छेउबाट चाहिँ गाडी हिँड्छ भनेर धुलो उठ्छ भनेर त्यति चाहिँ उ गरेर त्यो पनि बजेटै सक्ने काम हो। यो सरकारलाई के भन्नु नि, अब काम केही छैन, सरकारै होइन, के भन्ने।